मिरिकमा नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन कार्यक्रम सम्पन्न। पहाडको इतिहासमा आज फेरि एउटा नयाँ राजनीतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म भयो। दार्जिलिङको जीमखानामा सम्पन्न भएको कार्यक्रमलाई पहाडको विभिन्न क्षेत्रमा भर्चुअल कार्यक्रम मार्फत कार्यक्रम सम्पन्न भयो। यसै क्रममा मिरिक महकुमा समितिको आयोजनामा २३ अनि २४ नम्बर समष्टिलाई लिएर यहाँको व्यवसायी हलमा कार्यक्रम सम्पन्न भयो। २४ नम्बर समष्टि प्रवक्ता दिमुक तामाङले सञ्चालन गरेको कार्यक्रम मिरिक महकुमा समिति अध्यक्ष समीर राईको सभापतित्वमा भयो। भवनको मञ्चमा प्रोजेक्टरमा दार्जीलिङ जीमखानामा सम्पन्न भएको कार्यक्रम सिधा प्रसारण गरिएको थियो भने केन्द्रीय समितिको कार्यक्रम सूची अनुसार मिरिकमा पनि कार्यक्रम सञ्चालन गरिएको थियो। २४ नम्बर समष्टि अध्यक्ष मिलेश राईले स्वागत भाषण राखेका थिए भने कार्यक्रममा २३ नम्बर समष्टि अध्यक्ष अमित याक्खा, संयोजक लाडुप घिसिङ, सचिव प्रविण राई, मिरिक टाउन कमिटी सचिव निग्मा लेप्चा, २४ नम्बर समष्टि सचिव सफल राई, युवा नेताहरू कृष्ण प्रधान, मिलन राई, प्रेमकुमार योञ्जन, प्रमोद तामाङ, दिनेश गिरी, नारी नेत्रीहरू गणिता गुरुङ, किरण भुटीया सुब्बा, देविका राई, बिनु गुरुङ, प्रेरणा तामाङ, लैला सुब्बा, मिरदा छेत्री, सम्झौता राई, निर्मला थापा, मिरा राई, कार्चेन लामा, विपासना सुब्बा, अनिता लामा, सङ्गीता छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो।
शुद्धिकरण गरेर कतिजना व्यक्तिहरूले झन्डा शुद्धिकरण गर्छौँ भनेर भन्दैछ र हामी चाहिँ आज मान्छे नै शुद्धिकरण भएका छौँ। आज यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नयाँ एउटा पार्टी गठन भएको छ र हामी सबै मान्छे नै शुद्धिकरण भएका छौँ र एउटा हामीलाई आज हल्का महसुस भइरहेको छ।
अच्छा, जुन प्रकारको पार्टी परिवर्तन भयो है, झन्डा पनि परिवर्तन भयो, अब मिरिकमा कार्य गर्नको निम्ति के कस्तो पार्टीगत संरचना अथवा पार्टीगत ढाँचाहरूमा के कस्तो परिवर्तन तथा क्याडरहरूमा के कस्तो परिवर्तन अनि नेताहरूमा के कस्ता परिवर्तनहरू आउनु जरुरी छ जस्तो लागिरहेछ?
र पार्टी आज नामाकरण भयो र भोलिको दिनमा यो पार्टीलाई जुन प्रकारले सञ्चालन गरिन्छ, केन्द्रीय समितिले यहाँनिर अब हामीलाई यो पार्टीको संविधानहरू पठाएपछि तृणमूल स्तरमा गएर, तल्लो तहको व्यक्तिहरूमा गएर, चिया बगानवासीहरूकोमा गएर, फरेस्टवासीकोमा गएर, बस्तीवासीकोमा गएर हामी तृणमूल स्तरदेखि नै फेरि शून्यबाट काम गरेर अगाडि लानेछौँ।
अच्छा मिलेशजी, जुन प्रकारको आज नयाँ पार्टी घोषणा भयो होइन, र जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेर नयाँ पार्टी घोषणा भएको छ र यसलाई लिएर मिरिकवासीमा एउटा छुट्टै उत्सुकता देखिरहेको थियो र आगामी दिनहरूमा पनि सायद देखिएला है। अब यस्तै स्थितिमा अब नयाँ तरिकाले नयाँ अघिल्लो दिनहरूमा कसरी सङ्गठनलाई अगाडि बढाउने?
नमस्कार। हामीले हिजो मात्रै तपाईँहरूलाई भन्दै थियौँ, हाम्रो नयाँ समीकरणको अब केही चन्द घन्टा पश्चात हामी हाम्रो राजनीतिक पार्टी र झन्डाको अवलोकन गर्नेछौँ भनेर। र आज तपाईँहरूले देख्नुभयो हाम्रो हातमा यो एउटा झन्डा हामीले बोकेर तपाईँहरूलाई देखाइरहेछौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जो हिजोसम्म हामीले नयाँ समीकरणमा यो धेरै पर्खेर बसेको आज हामीले आफ्नो आफ्नो हातमा आफ्नो आफ्नो जग्गामा पाउन पायौँ। र तपाईँहरूले जुन कुरा सोध्नुभयो, अब भोलिको दिनदेखि जुन केन्द्रीय नेतृत्वहरूले हामीलाई जुन संविधानको दायरामा हाम्रो पार्टीलाई दोहोऱ्याएर लान्छ, त्यसमा हामी हिजो के भयो त्यसलाई हामी हेर्न पनि चाहँदैनौँ, त्यसलाई पल्ट्याउन पनि चाहँदैनौँ। र हाम्रो पार्टीले जुन नयाँ समीकरणको जुन हिसाब दिएको छ त्यो हिसाबलाई नै हामी बढाएर लाने हाम्रो यो अठोट छ। अनि मिरिकको जुन हाम्रो जनता जनार्दनमा जुन उत्सुकता थियो हाम्रो पार्टीलाई, हाम्रो पार्टीको नामलाई हेर्ने, हाम्रो झन्डालाई अवलोकन गर्ने, त्यो अघि तपाईँहरूले प्रत्यक्ष रूपमा नै देखिहाल्नुभयो।
अच्छा, जुन प्रकारको नयाँ झन्डा आइसकेपछि, नयाँ नामकरण भइसकेपछि तपाईँहरू नाम अनि झन्डासित सन्तुष्ट हुनुहुन्छ?
एकदमै, किनभने यो माथि केन्द्रीय नेतृत्व अनि हामीले हाम्रो आज यो जुन भर्चुअल मिटिङ थियो, जुन हाम्रो यो अनलाइनबाट हाम्रो अलिकति प्रत्यक्ष प्रसारणमा यो नेटको गडबडीले हामीले हेर्न सकेनौँ, तर तपाईँहरूले देख्नुभयो त्यो स्टेजमा त्यो बौद्धिक जमातहरूले कस्तो प्रकारले अब हामीलाई यो प्रदर्शन दिनुभयो है। यसमा हामी एकदमै भित्रबाट नै हाम्रो पार्टीप्रति, हाम्रो केन्द्रीय नेतृत्वप्रति सन्तुष्ट छौँ।